हेलो गाइज, आज चाहिँ यहाँ यसो रुमकै भ्लग है। यहाँ आज चाहिँ हाम्रो लाफाले चाहिँ होइन, रिसिङ्गे लाफा हो, टक्क ढिँडो बनाउने कार्यक्रम हुँदैछ बाहिर। आज ढिँडो खाइन्छ हेर्नुहोस् आफ्नै रुममा। अब लाफाले के के तयारी गर्दैछ यसो बाहिर गएर देखाउँछु है त गाइज। ल है गाइज, ढिँडोको तयारी हुँदैछ यहाँ हेर्नुहोस्। पिठो नेपालमा मात्र होइन हजुर, यहाँ साउदी अरबमा पनि पाउँछ पिठो। यो चाहिँ इन्डियाबाट आउँदो रहेछ क्या हो, रागी केरलाबाट आउँदैछ।
केरलाबाट।
त्यो आज स्पेसल लाफा। यो चाहिँ हाम्रो ढिँडो बनाउने मास्टर हो। अहिले ढिँडो कसरी बनाउँछ त्यो पनि देखाइदिन्छु म, केमा चढेर बनाउँछ भन्ने कुरो। ल अब खै चिकन होइन, ल यहाँ चाहिँ चिकन रेडी हुँदैछ गाइज। ल अब यसो ढिँडो बनाएको पनि म देखाउँछु है। यहाँ चाहिँ मलाई चाहिँ आउँदैन ढिँडो बनाउन। हामी रुममा जहिले पनि ढिँडो बनाउनु चाहिँ बनाउने मान्छे हाम्रो लाफा हो। हामी रिसिङ्गे लाफा। म चाहिँ यतापट्टि अझै रिसिङभन्दा यता देवघाट कोटबैदी है, हामी चाहिँ कोटबैदी रिसिङ, ठ्याक्कै रिसिङ डाँडाको हो हाम्रो लाफा चाहिँ फेरि। ल अब म ढिँडो बनाएपछि खाएको पनि देखाउँछु ल। ल है गाइज, अब ढिँडो मस्काउने कार्यक्रम भइरहेछ यहाँ। खोइ त मुढो ल्याइदिने हो, कस्तो पर्दैन हो?
पर्दैन। मैले क्या सजिलो तरिकाले गरिरहेको छु नि।
तातो पानी हालेर कहिले सिक्यो फेरि तातो पानी।
धेरै एकैचोटि गाह्रो हुन्छ नि त।
ओइ खाने भए कन्ट्याक्ट गरौँ, जेद्दामा हो साउदी। मासु पाकिसक्यो, चट्ट हैट बाफे छ। ढिँडो चाहिँ खतरा बनाउँछ हौ लाफाले यार। मुढो ल्याइदिउँ क्या हो? कुर्ची कुर्ची। यो मेरो पैसा समाइदिनु, मुस्काउनुहोस्।
बन्द गर्नु पऱ्यो। त्यत्रो खाइदिने कालेहरूलाई सोनीले यता उता लखाट्दा लखाट्दा यहाँतिर जेद्दातिर।
कत्रो कालेहरू भर्यो क्या मा यो कम्पनी, पहिला थिएन नि होइन। यो मेरो पैसा
हुन्छ भयो।
भयो भयो,
होइन, म अलिकति अब लास्ट
धेरै हुन्छ हौ अहिले फेरि तपाईँमा। हुन त बासी भयो भने फाल्ने त होइन। फुटबल सुरु भइसकेको छ, म 0-0 भयो।
खाना।
यो मेरो पैसा।
बनाएर।
ढाकाको टोपीमा। यसको रोटी पनि बन्छ नि दामी, थाहा छ छैन?
हुन्छ नि यार, बिहान जहिले
म त जहिले पनि तेल हालेर खान्थेँ यार। बोजूसँग डाडुमा तेल तताउनु लगाउँथ्यो।
सुँगुरको बोसो हुन्छ नि ल,
अँ, खतरा हुन्थ्यो होला है त्योसँग त, बाफरे।
धेरै खान सक्दैन बोसो।
म त बोजूले डाडुमा अलिकति तेल तताउनु लगाएको थियो, तेल लपाक्क पारेर खान्थेँ क्या यसको रोटीसँग बिहान बिहान।
कस्तो ठ्याम ठ्याम भएको
धेरै भयो होला।
छ। छोड, अब म गर्छु। अब ढाडले हो लास्ट।
अब ना देखिन त म ढिँडो कता गयो? थाल थाल कता? ए थाल
यत्रो देखिरहेको छ।
है गाइस, ढिँडो यसरी खान्छ, चौटो चौटो पारेर मान्छेहरूले होइन यस्तरी।
नसर नसर, कप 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 हालेर खानु।
यस्तो बनाउनु पऱ्यो बे कुरो।
ढेँडोसँग हेर्नुहोस् त, एप्पल वाइन पनि खान्छ।
ल है त, मासु चाहिँ घपल्याक्कै हो। म पठाउँथेँ नि पैसा चिकन किन्न। त्यसपछि थाहा।
होइन, पनि हाल्नुपर्छ।
ल हामै ढिँडो खानलाई यस्तो चपक्क चेस हान्नु नि जुस पहिला। ल है, नि चपाउने होइन, स्वाद जान्छ स्वाद। यो हटेर तपाईँले देखेन कि?
देखेको छु ल, मेरो त कत्रै देखेको छ त हौ ढेँडो त।
यस्तो ल, यो त फर्स्ट लोटो अब कति आउँछ आउँछ।
मिठो रहेछ यहाँ,
दामी भयो। आज तपाईँले पिठो धेरै हालेर मस्त मुस भन्नु मल्यो नि त।
मजा मजा
ल हेर्नुहोस्, विदेशमा बसेर यसरी नेपाली खाना, त्यो नेपाली पनि होइन नि, प्योर गाउँले हामीहरू
गाउँमा बेसी खाएँ।
त्यस्तो खाना खानु पाउनु भनेको धेरै भाग्यमानी हो भन्छु म। मान्छेले खाना आउँदैन कसै कसैलाई, अब हामीलाई चाहिँ भाग्यमानी नै हो होइन। भिडियो हेरेर साथीभाइहरू धार गर्न बिर्सन।
त्यस्तो नभन्नु,
हामी चाहिँ साउदी अरब है, जेद्दा। कसैले चाहिए कन्ट्याक्ट गर्नुहोस् सिटीमा। आज त फाइदा भयो यार।
मल्ले खायो नि, ढेँडो मल्ले छ क्या। मलाई
हेर देखेछ नि
अलि यता राख्नु। धेरै पछि खाएँ, एक महिना एक डेढ महिना पछि खाएँ।
म कि के बन्द गर्नेहरूले लास्टै खतरा खान्छ नि, यति यति राखेर क्या अगाडि। त्यस्तो पनि ट्रेन्ड चलेको छ नेपालमा है, खाने भिडियो बनाउने के।
खाने भिडियो
के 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 ए मासु मासु खाना त
कहाँ हाँसो लाग्छ अनि कहाँ खान सकिन्छ हौ,
दुइटा चौटा खान्छ होला, तर भिडियो बनाउनलाई के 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 गर्छ क्या त्यो।
हाँसो लाग्छ नि।
स्पेसली त्यो बङ्गुरको यत्रो पिस काटेकोहरू क्या भिडियो देखाउने नि, पैसा कमाउँछ उनीहरूले त्यसो गरेर। हाम्रो चाहिँ सम्झनाको लागि हुन्छ क्या यसो भिडियोहरू फोटोहरू राख्यो भने। तपाईँ त फोटो खिच्नै मान्दैन यार, बाहिरै जाँदैन कहाँ फोटो खिच्नु।
छ बाहिर जान्छु,
बल्ल जानु पऱ्यो एक दिन।
जानुपर्छ हौ।
मोमो खानु मन लाग्छ यार।
अब यो सेल लगाएपछि जानुपर्छ हौ। सो मोमोसोमो
छुट्टी जाऊँ कि अक्टोबरमा सँगै, टिकट म हामीले काट्ने भयो, एउटै टिकट काट्नु।
होइन अब
फ्लाइट उयोमा 1600 देखाएको छ यार अहिले
त्यही त सस्तो रहेछ
जान आउनु। अहिले 1600 1700 कि हो होइन, न त यो एयर अरेबिया इन्डिगोहरूले 1400 कति देखाएको छ काठमाडौँमा। फ्लाइ दुबई चाहिँ पोखरा हो। के भयो?
यसो गरौँ, मासु खाइदिनु पर्यो।
ए झोल खानु पऱ्यो मासु
करायो भने यतै ल्याएर मासु सकाउनु पर्छ।
झोल पनि दामी भएको। मैले हालेको नुन म हालेर चर्को बन्यो।
किन नुन लागेन र?
नखानु, म नुन चर्को खान्छु नि त।
ए मैले त्यो
ढिँडो त मलाई त लेदोसँग पनि जान्छ कि, लेदो हुन्छ नि त्यो ब्रोइलर कुखुराको। हाम्रो ठुलो फुपूले खतरा बनाउँछ यार मासु। त्यो बेलामा आजकल त फुपूहरूबाट नाफा गर्ने भएछ क्या।
जाने हो नि त, गएपछि भेट्ने हो फुपूहरूलाई।
दुईवटा चौटा खाएपछि ट्वाक के यो ब्रोइलर कुखुरा के कसो कसो खतरा बनाउँछ क्या, खै कसरी बनाउँछ।
नेपाल जाने यसो भेट्ने आफन्तहरूलाई छैन तपाईँ।
जाने हो अब
ठुली फुपू सानी फुपू, तपाईँ त फुपूहरूसँग खेलेको हुर्केको भन्नुहुन्छ।
ए फुपू त फुपूले हुर्काएको
तपाईँलाई अब खुसी पनि मान्छ, छोरा जस्तो ओहो आयो भन्ने हुन्छ।
गर्न फेरि सकेन।
गर्न त सकेको छैन, त्यो आफ्नो आफ्नो ठाउँमा छ। उनीहरूलाई भेटे पनि खुसी हुन्छ नि त, ओहो यो बच्चामा मसँग खेल्थ्यो।
गएपछि त खैरेनीमा त खसी काटेर खायो नि ठुलो फुपू घरमा सबलाई बोलाएर।
त्यो त हो नि रमाइलो गर्ने।
ठ्याक्कै फेरि 15 पुस परेको थियो म जाने बेलामा।
तपाईँ 15 अगस्त मजाले मनाउँछ नि त फेरि नेपालमा त।
अलि साधन नभएपछि छुट्टी जाँदाखेरि आफू जता जता हिँड्न मन लाग्छ नि, हिँड्नै नपाउने क्या होइन।
त्यो चाहिँ हिँड्न पाउँदैन हो।
जतिखेर त्यो गाडीमा अथवा ट्याक्सीमा त कति हिँड्नु सक्नु।
ट्याक्सीमा त म त पठाउमै नि।
मलाई त थाहा पनि छैन कि पठाउ सठाउ ठुलो युज गरेको पनि छैन।
त्यो सानो ए दाइ पठाउमा जानु पठाउ भन्दै ल हुँदैन भन्यो।
पोखरामा त छैन होला कि छ?
छ त पोखरामा त धेरै
छ आजकल त्यो ट्याक्सीवाला लखट्दै लखट्दै थियो त। आज त दमौलीदेखि नै मान्छेहरू गाडी पाएन भने खैरेनी डुम्रीतिर पनि गाडी त्यो बाइकवालाले लान्छ अरे त पैसा दिए होइन।
बाइकवालाले लान्छ अनि पठाउ, त्यही त पैसा दिएछ। अब रामबजारबाट पृथ्वी चोक जानु पऱ्यो भने ट्याक्सीले
500 हो
500 लिइदिन्छ, पठाउले 70-80 मा पठाउँछ।
जम्मा।
अहिले बढ्यो होला त्यो।
अनि ट्याक्सीवालाको त बिजनेस चौपटै भइहाल्छ नि त्यसो भए।
छिटो पनि पुग्ने भयो, सस्तोमा पनि हुने भयो होइन।
छिटो पनि। बरु म रामबजारबाट ड्याम साइड गएको 150 लियो पछाडि।
कस्तो भयो? ठिक भयो नि होइन?
ठिक छ, मिठो छ, हालेर खाने।
के भन्छ थाक्यो क्या यार।
ढिँडो पनि टन्नै छ। होइन, मजाले भोक लागेको थियो, खाइदियो।
जुस हाल्नु न।
हाल्दै हाल्दैछु। ढिँडो पनि हालेँ। सिनाले फेरि पाँच टाइम पाँच टाइम भनेर पाँच टाइम लिएर आइदिएको।
को?
सिना म जान्छु भन्यो, अनि ट्याक्कै सेक पनि आयो क्या, सेकलाई सोधेको, ए मुस्किल नै जा भनेर लिएर।
खाली सही छ त। कहिले जानु रहेछ?
सोमबार जान्छ अरे।
सोमबार। तर उसले रिजाइन हानिसकेको छ यार, किन बोलाएछ रियादतिर?
रिजाइन आयो चाहिँ रियाद। होइन, इन्क्रिमेन्ट दियो भने त बस्थ्यो होला क्या।
सायद अब रियाद गइदिन्छ होला। सुजितको पनि त बिचरा 4 वर्ष भइसक्यो अहिलेसम्म, जस्तोमा जति माथि त्यति त्यति रहेछ नि त।
क्या सुजितको पनि है।
काम चाहिँ त्यस्तो विधि हुन्छ होइन।
यार सुत्न पाउँदैन यार, अघि भर्खर सुत्यो, पानी सक्यो भन्ने बित्तिकै उठेर यता उता भएर हिँडिरहेको छ यार म।
ल ध्यान सेकेन्ड ल। ल अब चाहिँ सिद्धियो हेर सोल्टीहरू, यो सेकेन्ड लट हो, हेर्नुहोस् पहाडको थुप्रो जस्तो छ। सेकेन्ड लट भने थपेको फेरि अहिले जुस पनि हाल्नु न,
त्यसो
स्वाद भयो त। ए जुस त पिउँदै नपिउने कि फिट्टिकी चिसो भनेपछि त। ल भात मासु जुस सब सेकेन्ड लट हो।
ए भयो, भ्याइदियो सक्यो, धेरै खाइयो त हामी।
ल है गाइस, महिनामा एकचोटि चाहिँ खाइन्छ ढिँडो, तर पेलेर खाइन्छ होइन। दुइटै तमङ्गे हो, डाँडामा हुर्केको मान्छे के गर्ने, ढेँडो यस्तो चिजहरू चाहिँ गइरहन्छ हाम्रो मुखमा। खान पाएन भने सकसक हुन्छ क्या यस्तो ढेँडो चिज भन्ने, ढेँडो भन्ने चिज चाहिँ
सही हो।
हो। एक महिनामा एकचोटि खाइदियो भने आनन्द चाहिँ हुन्छ बल्ल साउदीमा। त्यो पनि तपाईँ पनि खाने भए कन्ट्याक्ट गर्नुहोस् भनेर भन्दिनँ,
भ्याउनु
भ्याउँदा नि भ्याउँदिनँ।
आफ्नै ड्युटीतिर भागा भइरहेको।
मासु पनि लास्टै खायो यार।
खानु थोरै थियो जस्तो।
ल बाई गाइस, ल बाई गरिदिनु त, अब भयो होइन।
ल
धन्यवाद लाफा, ढेँडो मस्त खुलाउनु भयो यार।
अर्को महिनातिर भेटौँ ल।
अर्को महिना अब ढेँडो खाने बेला बेसी भिडियो हाल्ने हो जसरी पनि। ल अर्को महिना है गाइस, सी you. ल बाई गरिदिनुहोस्, छुट्टी मिलेको दिनमा।
छुट्टी मिलेको दिन।
ल बाई, यसपालि ल बाई बाई।